नमस्कार, जय श्री हरि, जय लक्ष्मी माता। शास्त्रमा बताए अनुसार धनतेरसको साँझमा गर्नुपर्ने काम भनेको चाहिँ श्री गणेश भगवानको पूजा अनि कुबेर देवको पूजा हो। साँच्चै भन्नुपर्दा अब यसो गर्नाले के हुन्छ अरे भन्दा धनधान्यको सह रहने, कुबेर देव भनेका साक्षात धनका देवता हुनुहुन्छ, धनका मालिक हुनुहुन्छ। त्यसै कारणले गर्दा धन सुख ऐश्वर्य मिल्दछ, सर्वत्र लाभ हुन्छ है भनेर भनिएको छ। सम्पूर्ण विघ्नहरूको नाश पनि हुन्छ अरे श्री गणेश भगवानको पूजा गर्नाले। किन त भन्दा अब यहाँबाट यमपञ्चकको आरम्भ हुने, श्री गणेश भगवानको सर्वप्रथम हामीले आराधना गर्नुपर्दछ जहिले पनि। त्यसैले यो प्रथम साँझ भनेको चाहिँ श्री गणेश भगवानलाई हामीले प्रार्थना गर्ने साँझ, सम्पूर्ण विघ्नहरू नाश गरिदिनु होला, हाम्रो जीवनमा सुख शान्ति प्रदान गरिदिनु होला र यहाँबाट उता गरेका आफ्ना दाजुभाइका लागि, दिदीबहिनीका लागि हामीले आयु आरोग्य प्राप्तिका लागि गरेका सम्पूर्ण कर्महरू सफल होस् है भनेर श्री गणेश भगवानको हामीले प्रार्थना गर्ने यो समय हो। शास्त्रमा बताइए अनुसार हामीले यस साँझमा श्री गणेश भगवानको र कुबेरदेवको पूजा गर्नुपर्दछ। प्रदोष व्रत पनि रहेको छ, राम्रो संयोग पनि जुरेको छ। अब भोलिपल्ट अर्को दिन धन्वन्तरी जयन्ती हो। बिहानको समयमा धन्वन्तरी देवताको सक्नेले पूजा गर्लाउँ। कतिजना हजुरहरू परदेशमा हुनुहुन्छ होला, पूजा गर्न सक्ने चाहिँ अवस्था हुँदैन होला, त्यो सम्भव नहोला। अब त्यो अवस्थामा हामीले के गर्ने, के गर्दाखेरि मात्र पनि राम्रो हुन सक्दछ, यो सबै जानकारी यो एउटै भिडियोमा लिएर म टिका पौडेल उपस्थित भएको छु। ओम टिभी नेपाल परिवारमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। सर्वप्रथम तिथि मितिको कुरा गरौँ। विक्रमसम्म 2080 साल कार्तिक महिनाको 24 गते शुक्रबार, सन् 2023 नोभेम्बर 10 तारिकको साँझको समयमा श्री गणेश भगवान र कुबेर देवको पूजा गर्नु पर्दछ। सूर्य अस्ताएपछि भनेको 5 बजेर 12 मिनटमा सूर्य अस्त हुने, त्यस पछाडिको 2 घडी भनेको प्रदोषकालको समय हो। 2 घडीमा, एक घडीमा 24 मिनट हुन्छ, 2 घडीमा 48 मिनट भयो। सूर्य अस्त भएपछि 48 मिनटसम्मको समय पूजनका लागि अत्याधिक शुभ मानिएको छ। चाहे प्रदोष व्रत बस्नेहरूले पूजा गर्दै हुनुहुन्छ भने पनि अथवा हजुरहरूले धनतेरसको पूजा गर्दै हुनुहुन्छ भने पनि के गर्ने त? सर्वप्रथम हामीले बुझ्नुपर्ने कुरा के रहेको छ त भन्दाखेरि हजुरहरूले अब यो धनतेरसको दिनमा विभिन्न सरसामग्रीहरू किन्ने यो लहर चल्यो अहिलेको समयमा, विभिन्न कुराहरू नभए शास्त्रमा वर्णन गरे अनुसार चाहिँ हामीले धनतेरसको दिनमा धनका मालिक कुबेर देवताको र गणेश भगवानको पूजा गर्ने हो साँच्चै चाहिँ। तर अब यो दीपावलीको समयमा काम लाग्ने चिजवस्तुहरू किनौँ न त भनेर हजुरहरूले यस दिनमा विभिन्न सरसामग्रीहरू किन्ने गर्नुहुन्छ र त्यसका लागि हामीले जानकारी पनि अगाडि एउटा भिडियोमा दिएका छौँ। हजुरहरूले हेर्नुभएको छैन भने त्यो भिडियो हेर्नुहोला, के किन्ने के नकिन्ने त्यसको बारेमा हामीले भनेका छौँ। अब यो धनतेरसको दिनमा सर्वप्रथम बिहानको समयमा हामीले के गर्ने त भन्दा कार्तिक मास हो। कार्तिक महिनामा नबोलिकन स्नान गर्नुको धेरै ठुलो महत्त्व बताइएको छ। चाहे हजुरहरू देशभित्र भए तापनि चाहे परदेशमा भए तापनि प्रदोष व्रत पनि रहेको छ, दुवै फल मिल्नेवाला यस्तो पुण्यतम समय रहेको छ। त्यसैले हजुरहरूले अरू केही सकिएन भने पनि यी कर्महरू त गर्न सक्छौँ, जुन सक्ने कर्म नै मैले यहाँ बताउने छु। धैर्यवान चाहिँ बन्नुहोला र पुरा हजुरहरूले सुन्ने प्रयत्न गर्नुहोला। हामीले अलिकति हेर्छौँ क्या, थोरै हेर्छौँ अनि बुझ्दैनौँ, अनि के भने हो के भने हो, अनि हामीले गर्न चाहिँ खोज्छौँ अनि कता भाका मिल्दैन, पारा मिल्दैन, अनि भएन भन्छौँ अनि अन्तिममा आएर। त्यसैले पहिले त हामीले सुन्नु पर्यो नि, जान्नु पर्यो नि त पुरा, त्यस पछाडि हजुरहरूले बरु गर्ने प्रयत्न गर्नुहोला। बिहान हजुरहरूले नबोलिकन स्नान गर्ने धनतेरसको दिनमा, त्यस पछाडि सूर्यलाई जल दिने, तुलसी मातालाई जल अर्पण गर्ने, यी कुराहरू हजुरहरूले चाहिँ बिहानको नित्य पूजा पछाडि गर्न सक्नुहुन्छ। आफूले जप्ने मन्त्रहरू, गायत्री मन्त्रहरू, विभिन्न मन्त्रहरू जप्न सक्नुहुन्छ। अनि तुलसीलाई जल दिइसकेपछि त्यस पछाडि हजुरहरूले यस दिनमा शुद्ध सात्विक आहार गर्ने, विभिन्न तामसिक चिजहरू, राजसी चिजहरू नखाने। अब हामीले यो खानु यो नखानु भनिरहनु भन्दा पनि हजुरहरू आफैले बुझ्ने कुरा हो, किनभने आफ्नो शुभताका लागि मैले साँझको समयमा अब यो राम्रो कर्म गर्दैछु, अब यो तिहार लागिसकेको छ, यी दिनहरूमा चाहिँ राम्रा राम्रा कर्म गर्नुपर्नेछ, आफ्नो चाहिँ सकारात्मक ऊर्जा प्राप्तिका लागि, घर परिवारमा चाहिँ सकारात्मक ऊर्जा प्राप्ति होस् भन्नका लागि भनिसकेपछि खान हुने नहुने कुरा त आफैले हजुरहरूले बुझ्ने कुरा हो, हामीले भन्नु त्यति राम्रो पनि हुँदैन। अब हजुरहरूले सामग्रीहरू दिउँसो नै ठिक पार्न सक्नुहुन्छ। अब धनतेरसको दिन हो, विभिन्न सरसामग्रीहरू किन्नका लागि हजुरहरू बजार जान सक्नुहुन्छ। हजुरहरूले चाहिँ कुबेर लक्ष्मीको मूर्तिहरू ल्याउन सक्नुहुन्छ, गणेश लक्ष्मीका अलग अलग मूर्तिहरू ल्याउन सक्नुहुन्छ, फोटाहरू ल्याउन सक्नुहुन्छ, दियो ल्याउन सक्नुहुन्छ, विभिन्न घडाहरू कलशहरू छैन भने ल्याउन सक्नुहुन्छ, कुबेर यन्त्र ल्याउन सक्नुहुन्छ, लक्ष्मी यन्त्रहरू ल्याउन सक्नुहुन्छ, धनियाँ ल्याउन सक्नुहुन्छ, कौडी ल्याउन सक्नुहुन्छ, गोमती चक्र, मौली धागो, हातमा बान्ने मौली धागो ल्याउन सक्नुहुन्छ। यी विभिन्न कुराहरू रहेका छन्। धूप दीप नैवेद्यहरू हजुरहरूले ल्याउन सक्नुहुन्छ। धनतेरसको दिन हो, किनेर ल्याउने यी विभिन्न चिजवस्तुहरू रहेका छन्। विशेष त्रयोदशी लागेपछि किन्नु धेरै राम्रो मानिन्छ। अब त्रयोदशी तिथि चाहिँ दिउँसोको भनेको बिहानको 11:50 उता लाग्ने हो। हजुरहरूले धनतेरसको दिनमा पनि किन्न सक्नुहुन्छ अनि भोलिपल्ट धन्वन्तरी जयन्तीको दिनमा त्रयोदशी तिथिभरि किन्न सक्नुहुन्छ। मैले अगाडि नै एउटा भिडियोमा भनिसकेको छु। हजुरहरूले यी विभिन्न सरसामग्रीहरू किन्न सक्नुहुनेछ। ठिक पारिराख्नु होला। जस्तै पञ्चामृत बनाएर ठिक पार्न सक्नुहुन्छ, अर्घ्य बनाएर ठिक पार्न सक्नुहुन्छ, अनि पूजाका सामग्रीहरू चन्दन, फुल, अक्षता, धूप, दीप, यी सबै कुराहरू, दियो, कलश, गणेश स्थापना गर्नका लागि हजुरहरूले ठिक पार्न सक्नुहुन्छ। एउटा सानो चौको बनाइराख्न सक्नुहुन्छ क्या, चारपाटे। हजुरहरूले आफूले पूजा गर्ने ठाउँ, नित्य पूजा गर्ने ठाउँ छ भने त त्यसैमा गर्ने सकिगयो, हामीले कुनै झन्झट लिनै पर्दैन। यदि छैन भने जस्तै हजुरहरूको कतिको सम्भव नहुन पनि सक्छ नि, हजुरहरू कतिजना कोठामा मात्रै बस्नुभएको छ, डेरा गरेर एउटा सानो भित्तामा टाँसेर राख्नु भएको होला, त्यहाँ सबै कुरो सम्भव हुँदैन। त्यसैले आफू बसेकै कोठाको पूर्वपट्टि बिगार नहोस् कतै पनि, हजुरहरूले सकिन्छ, सामर्थ्य छ, किनेर ल्याउन सक्नुहुन्छ भने हामीले सिधै भुइँमा पूजा गर्नु त्यति राम्रो मानिँदैन। एउटा चारपाटे चौका बनाउन लगाउन सक्नुहुन्छ, अलिकति यति यतिको अल्गो, अनि हजुरहरूले चाहिँ त्यो ल्याएर पूर्वपट्टि आफू जुन कोठामा बस्नुहुन्छ त्यसको पूर्वपट्टि राख्न सक्नुहुन्छ। त्यहाँ रातो कपडा ओछ्याइदिनु होला विशेष त्यो चौकामाथि। यसरी यो तयारी गरिराख्न सक्नुहुन्छ। अब हजुरहरूले यी कुराहरू त ठिक पार्नुभयो। कुबेर देवको मूर्ति पनि पाइन्छ, हजुरहरूले पाउनुहुन्छ, किन्दाखेरि कुबेर यन्त्र पनि पाइन्छ। हजुरहरूले अब गणेश भगवानको त मूर्ति पाइहाल्छ। ती कुराहरू ठिक्क पारेर राख्नुहोला, लक्ष्मीका फोटाहरू मूर्तिहरू ठिक्क पारेर राख्नुहोला। अब यस दिनमा गर्नुपर्ने कर्मको बारेमा म बताउँदैछु। कसरी गर्ने त भन्दा हजुरहरूलाई यहाँ फोटोमा पनि राखिएको छ, विशेष यहाँ हेरेर पनि जस्तै यस्तै प्रकारले हजुरहरूले स्थापना गर्न सक्नुहुन्छ। आफू पूर्व फर्किनु होला अनि हजुरहरूले दियो, गणेश, कलश यसरी नै राख्नुहोला। अनि अगाडिपट्टि हजुरहरूले एउटा सानो घडामा माथि एउटा प्लेट राखेर त्यहाँ माथिबाट कुबेर देवको मूर्ति राख्न सक्नुहुन्छ। मूर्ति छ भने, छैन भने एउटा सिक्का पैसा मात्रै राख्दाखेरि पनि भइहाल्छ। अलिकति थोरै चामल पनि राख्नु होला त्यो प्लेटमाथि। अनि मुनि दियो कलश हामीले स्थापना गर्दाखेरि पनि अलिअलि अलिअलि चामल राख्नुपर्छ है। हामीले लक्ष्मी पूजाको भिडियोमा त्यहाँ सिकाएका छौँ, हजुरहरूले त्यहाँ गएर हेर्नुहोला कसरी स्थापना गर्नुपर्दो रहेछ, मुनि आसन के के राख्नु पर्दो रहेछ, त्यहाँ हजुरहरूले थाहा पाइहाल्नुहुन्छ विशेष रूपमा। अब हजुरहरूले त्यसरी स्थापना गर्नुभयो। स्थापना गरिसकेपछि हजुरहरूले अब यही दिन जुन धनत्रयोदशी हो, धनत्रयोदशीको भोलिपल्टको दिनमा, यही दिनमा त हामीले यमदीप दान गरिँदैन, भोलिपल्टको दिनमा हामीले यमदीप दान गर्ने हो। त्यो कुरा हजुरहरूले विचार गरेर राख्नुहोला। धनत्रयोदशीको दिनमा यमदीप दान होइन है, फेरि यो हजुरहरू नझुकिनु होला। अनि हजुरहरूले यति ठिक पार्नुभयो, यति ठिक पारिसकेपछि आफूले दियो सल्काउनु होला। पूजा सामग्री त सबै कुरा हजुरहरूले पक्कै पनि ठिक पार्नु भएको छ। अब गणेश भगवानको ध्यान गर्नुपर्ने हुन्छ। हातमा हजुरहरूले दुबो, चन्दन, फुल, अक्षता, एउटा फल लिनुहोला। ओम श्रीमन महागणाधिपतये नमः भनेर श्री गणेश भगवानलाई सम्पूर्ण विघ्नहरू नाश गरिदिनुहोस् हे श्री गणेश भगवान भनेर हजुरहरूले फलसहित दुबो श्री गणेश भगवानमा राखिदिनु होला। पहिले यति काम भयो। यति काम भइसकेपछि आफूले सङ्कल्प गर्ने, हातमा जल लिने, कुश छ भने कुश लिने, नभए दुबो लिने, तिल जौ राख्ने, अनि आफू बसेको स्थान उच्चारण गर्ने, म यो स्थानमा बस्ने, आजको यो शुभ तिथिमा म फलानु नाम गरेकी अथवा फलानु नाम गरेको, फलानु गोत्र गरेको, मैले आजको यो धनतेरसको दिनमा कुबेर देवताले मलाई धन, सुख, शान्ति, समृद्धि प्रदान गरिदिनु होला। श्री गणेश भगवानले सम्पूर्ण विघ्नहरू हरण गरिदिनु होला र सुख शान्ति दिनुहोला। आज धनत्रयोदशीको दिनमा मलाई अचल धन सम्पत्ति प्राप्ति होस्, सह रहोस्, मलाई राम्रो होस् भनेर हजुरहरूले आफूले समातेको त्यो जल हातमा राखेको श्री गणेश भगवानको छेउमा, कुबेर भगवानको छेउमा त्यो छोडिदिनु होला। मैले आज यथाशक्ति पूजा गर्दैछु भनेर हजुरहरूले छोडिदिने। अब यथाशक्ति भनिसकेपछि भइगयो, आफूले जस्तो जानिन्छ त्यस्तै तरिकाले पूजा गर्ने हो भक्तिभावले। अब त्यस पछाडि हजुरहरूले दियोको पूजा गर्नुपर्ने हुन्छ। हातमा चन्दन फुल अक्षता लिनुहोला। ओम दीपनारायणाय नमः भनेर हजुरहरूले दियोमा चन्दन फुल अक्षता राखिदिनु होला, धूप दीप नैवेद्य आदि राखिदिन सक्नुहुन्छ। अब कलशको पनि त्यसरी नै पूजा गरिदिनु होला। कलशको चाहिँ हजुरहरूले एउटा सानो कलश राख्नु भएको छ, अर्को चाहिँ कुबेर देवको मुनिपट्टि एउटा घडा राख्नु भएको छ। अब त्यो घडामा भित्र चाहिँ के राख्ने त, राख्ने कुराहरू त विभिन्न छन्, अरू केही जुटेन भने चिन्तै नगर्नु, त्यसमा सकिन्छ फुल तिल जौ आदि राखिदिनु, कुशको टुक्रा राखिदिनु, दुबो राखिदिनु कलशको मुखमुखमा, दुईटै कलशको मुखमा हजुरहरूले बुझ्नुभयो। अब त्यस पछाडि हजुरहरूले कलशमा वरुण देवताको आवाहन गरेर हजुरहरूले 6 कुशको टुक्रा राख्ने, नभए फुल राखिदिने, नभए चाहिँ दुबो छ दुबो राखिदिने। हे वरुण देवता, हजुर सम्पूर्ण तीर्थसहित जलमा सम्पूर्ण तीर्थहरू हुन्छन् अरे, हजुर यहाँ निवास गरिदिनु होला र मेरो रक्षा गरिदिनु होला हे वरुण देवता भनेर ओम अपामपतये बम वरुणाय नमः भनेर चन्दन फुल अक्षता राखिदिनु होला। चन्दन फुल अक्षता धूप दीप नैवेद्य। अब हजुरहरूले त्यस पछाडि गणेशजीको पूजा गर्नुपर्छ विधिवत रूपमा। अघि त हामीले के गर्यौँ, ध्यान मात्रै गर्यौँ सुरुमा। अब गणेश भगवानको पूजा गर्ने, त्यसरी नै हजुरले ओम गम गणपतये नमः भनेर आवाहन गरेर 6 कुशको टुक्रा राख्ने, नभए दुबो राख्ने अथवा के छ त्यही चिज राख्ने। अनि त्यस पछाडि हजुरहरूले चन्दन फुल अक्षता धूप दीप नैवेद्य हजुरहरूले अर्पण गरिदिने, दुबो अर्पण गरिदिने, जनै अर्पण गरिदिने, आफूले जे जे छ त्यही अर्पण गरिदिने द्रव्य दक्षिणा सहित हजुरहरूले श्री गणेश भगवानलाई ओम गम गणपतये नमः अथवा ओम श्रीमन मङ्गणाधिपतये नमः भनेर पूजा गर्ने। अब त्यस पछाडि के गर्ने, अब कुबेर भगवानको पूजा गर्नु पर्यो। हजुरहरूले कुबेर देवलाई घडामाथि थालीमाथि थोरै चामल राखेर माथिपट्टि चाहिँ मूर्ति छ भने मूर्ति राख्नु भएको छ, छैन भने पनि एउटा सिक्का पैसा राख्नु भएको छ। त्यहीँनिर कुबेर देवलाई पहिले के गर्ने, सिक्का पैसा छ भने पनि अथवा मूर्ति भए पनि त्यसलाई बाहिर निकाल्ने, स्नान गराउने, मजाले चिल्लो लगाइदिने, अनि छुट्टै ठाउँमा अलिकति एउटा दियो पनि बालिराख्नुपर्छ। दियो यता मूल दियोमा गर्न पाइँदैन, अर्को दियो थोरै सल्काइराख्ने, अनि त्यहीँको यसो तातो यसरी लगाउने अरे, सेकाउने अरे, अनि फेरि स्नान गराउने, अनि त्यही माथिबाट राखिदिने, अनि चन्दन फुल अक्षता आदि लिएर प्राण प्रतिष्ठा गर्ने। हजुर सम्पूर्ण इन्द्रिय सहित, सम्पूर्ण ज्ञानेन्द्रिय कर्मेन्द्रिय सहित हजुर यहाँ आएर बस्दिनु होला भनेर आफूले भावना गर्ने शुद्ध भक्तिले प्राण प्रतिष्ठित भइदिनु होला, हजुर यहाँ आइदिनु होला भनेर राख्ने। अब त्यस पछाडि हजुरहरूले त्यहाँनिर हजुरहरूले चाहिँ प्राण प्रतिष्ठा गर्नुभयो। प्राण प्रतिष्ठा गरिसकेपछि त्यहीँनिर फेरि अब पञ्चामृत आदि सबै राख्दाखेरि अलिकति त्यहाँनिर भिज्ला, फेरि गनाउला समस्या हुन्छ, त्यसलाई सरक्क उठाउने र एउटा सफा कुनै पनि टपरा भए टपरामा राख्ने, नभए प्लेट आदिमा राखेर हजुरहरूले शुद्ध जलले स्नान गराइदिने। अनि अब पाद्य अर्घ्य त सबै बनाउन आउँदैन हजुरहरूलाई, नआए पनि अर्घ्य बनाउनु भएको छ होला, पञ्चामृत बनाउनु भएको छ होला, त्यसले स्नान गराइदिने, शुद्ध जलले स्नान गराइदिने। अनि हजुरहरूले फेरि मजाले पुस्ने, अनि पुसेर फेरि त्यही थालीमाथि राखिदिने। स्टेप बाई स्टेप नभुलिकन गर्नुहोला। अनि त्यस पछाडि हजुरहरूले सानो ध्वजा कपडाहरू छ भने कपडा लगाइदिने, अनि हजुरहरूले चाहिँ जनै छ जनै राखिदिने, विशेष चन्दन राखिदिने, हजुरहरूले सिन्दुर तिल जौ लाभा आदि के के छ हजुरहरूले राख्ने, ती सबै कुराहरू राखेर कुबेर देवको पूजा गर्ने। आफूले रुपैयाँ पैसा द्रव्य केही सुनका सिक्काहरू छन् अथवा हजुरहरूसँग चाहिँ केही सुनहरू छ अथवा केही छ बहुमूल्य चिजवस्तुहरू भने राखेर हजुरहरूले पूजा गर्ने। हे कुबेर देवता, हजुरले जसरी कुबेर पदलाई प्राप्त गर्नुभएको छ त्यस्तै त हामीले प्राप्त गर्न नसकौँला, तर पनि त्यो अचल धन सम्पत्ति ऐश्वर्य हजुरले प्रदान गरिदिनु होला भनेर आफूले प्रार्थना गर्ने। कुबेर देवताको ओम कुबेराय नमः, ओम ह्रीं कुबेराय नमः, ओम ह्रीं कुबेराय नमः भनेर हजुरहरूले पूजा गर्न सक्नुहुनेछ। त्यस पछाडि द्रव्य दक्षिणाहरू चढाइसकेर हजुरहरूले जति पनि धनतेरसका दिनमा किनेर ल्याउनु भएको चिजवस्तुहरू थियो त्यो उत्तरपट्टि राखिदिने। आफू पूर्व फर्किनु भएको छ, आफ्नो देब्रेपट्टि उत्तरपट्टि अलिकति ठाउँ बनाएर त्यहाँपट्टि माथि चौकामा नै राखिदिनु होला, सबै त्यहीँनिर राखिदिने।
अब हजुरहरूले माता लक्ष्मीलाई पनि चढाउने चिज फाल्टै ल्याउनु भएको छ, पुग्छ भने, जस्तै अब कौडी पनि धेरै ल्याउनु भएको छ, त्यस्ता विभिन्न चिजहरू धेरै ल्याउनु भएको छ भने अलिकति कुबेर देवतालाई अर्पण गरिदिने, अलिकति माता लक्ष्मीलाई राख्ने। नभए हजुरहरूले अब कुबेर देवताको अघि मैले जे जेले भने त्यसले पूजा भइगयो सकिगयो, हजुरहरूले ती चिजवस्तु उत्तरपट्टि राखिराख्ने, पछि हामीले कुबेर देवलाई अर्पण गरेको त यतापट्टि गरिहाल्यौँ, ती नगरेका चिजहरू माता लक्ष्मीलाई हामीले अर्पण गर्न सक्दछौँ। त्यो कुरा भयो। अब हजुरहरूले त्यस पछाडि के गर्ने त भन्दाखेरि एउटा कपुर बाती बालिदिन सक्नुहुन्छ, अनि हजुरहरूले चाहिँ क्षमा प्रार्थना माग्न सक्नुहुनेछ। अब त्योभन्दा अगाडि हजुरहरूले कुबेर देवलाई एउटा दीप बालेर सङ्कल्प गर्न सक्नुहुन्छ। कुबेर देवको अगाडि एउटा मूल दियो त छँदैछ, अथवा त्यसैलाई गरे पनि भयो, नभए कुबेर देवको अगाडि एउटा सानो दियो बालिदिने अनि हजुरहरूले सङ्कल्प गर्ने, म फलानु नाम फलानु गोत्रको यस स्थानमा बसेको चाहिँ मलाई चाहिँ कुबेर देवले आशीर्वाद दिनुहोला, धन प्रदान गरिदिनु होला। धनको सह हामीले अरू धन त हामीले माथिबाट बर्सिहाल्ने होइन, तर हामीले कमाएको धन सह रहोस्, छिटो खर्च नहोस्, त्यो हामीले आशीर्वाद माग्ने हो। त्यसका लागि मैले दीप दान गर्दैछु, दीप बाल्दैछु भनेर हजुरहरूले त्यहीँनिर छोडिदिने है। अब त्यस पछाडि हजुरहरूले आरती गर्ने, कपुर आरती गर्ने, अनि त्यस पछाडि हजुरहरूले चाहिँ क्षमा माग्ने। हजुरहरूले यति कुरा बुझ्नुभयो। अब त्यस पछाडि हजुरहरूले अब यो काम सकियो, अब यति हो यहाँनिर, अब धेरै हामीले केही गर्न पर्दैन, हामीले बेलुकाको कर्म सकियो। अब भोलिपल्ट बिहान हजुरहरूले अब धन्वन्तरी जयन्ती हो, धन्वन्तरी जयन्तीको दिनमा भोलिपल्ट भनेको बिहानको 25 गते, अब बिहानको समयमा त्यो बेलुकाको फुलपातीहरू हटाउने त्यहाँबाट, र त्यहीँनिर हजुरहरूले चाहिँ भगवान धन्वन्तरी भनेकै उनी भगवान श्री हरि नारायण भए पनि, भगवान श्री राम भए पनि, भगवान श्री कृष्ण भए पनि एउटै रूप हो। त्यसैले जे हजुरहरूसँग प्रतिमाहरू छ, फोटा छ, धन्वन्तरी भगवान मानेर हजुरहरूले भगवान श्री हरि विष्णुलाई जसरी पूजा गर्नुहुन्थ्यो त्यस्तै प्रकारले धन्वन्तरी भगवानको बिहानको समयमा आफूले पूजा गरेको बेलामा पूजा गर्नुहोला। फोटा छ, फोटा पनि त्यहीँनिर साइडमा राखेर पूजा गरिदिनु होला। हजुरहरूले तुलसी अर्पण गरिदिने, तुलसीको मञ्जरी राखेर चाहिँ नैवेद्यहरू अर्पण गरिदिने, यो कर्महरू गर्नुहोला। विशेष त गणेश भगवानलाई चाहिँ तुलसीको मञ्जरी राखेर हामीले भोग अर्पण गर्दैनौँ, अरू सबैलाई चढ्छ। हजुरहरूले यी कर्महरू गर्नुहोला। धन्वन्तरी भगवानलाई आफूसँग केही जडीबुटीहरू छन् त्यस्ता छ भने चढाइदिनु होला। हजुरले आयु आरोग्यता प्रदान गरिदिनु होला हे धन्वन्तरी देवता भनेर हामीले चन्दन, फुल, अक्षता, धूप, दीप, नैवेद्य सहित बिहानको समयमा पूजा गर्ने, कपुर आरती गर्ने, क्षमा माग्ने। त्यस पछाडि हजुरहरूले गरिब, दीन, दुखी, असहाय आदिलाई दक्षिणा आदि दिने, भगवानसँग आयु आरोग्यता माग्ने सकिन्छ। हजुरहरूले चाहिँ यी कर्महरू गर्ने, अरू केही हामीले आत्तिन पर्दैन, यति गर्ने। अनि अब भोलिपल्ट धन्वन्तरी जयन्तीको दिनमा बिहान हामीले धन्वन्तरी चाहिँ देवताको पूजा गऱ्यौँ, बेलुका यहाँमा दीपदान गर्नका लागि सरसामग्रीहरू ठिक पार्ने। यति हो हामीले गर्ने कर्म। यति गर्दाखेरि सबैलाई राम्रो हुन्छ, घर परिवारमा पनि राम्रो हुन्छ भनेर भनिएको छ। सबैको जय होस्। राम्रो लागे सेयर गर्न नभुल्नुहोला। जय।